दुईटा श्रीमती ल्याएपछि चाहिँ तपाईँलाई न्याय मिल्छ?
मिल्छ?
तपाईँले चाहिँ त्यस्तो खालको क्वेसन गरिराख्नु
दुई दुईवटा श्रीमती ल्याउनु त्यो गलत हो, पुरै गलत हो।
अनि यही विषयमा हामी बसेका छौँ, अनि अरू कुरा ल्याउँदै नआउनुहोस् है।
हो, यतिको लागि हामी बसेको, अरू केही पनि होइन। यतिको लागि हामी बसेको, यतिको लागि। अरू त्यो अरू भनेको विविध हो।
कसैको कारणले गर्दा कसैले पीडा भोग्नु भएन।
तर पीडित पुरुषहरू पनि केही मात्रा
पुरुष पीडित भयो भन्दैमा चार पाँचवटा स्वास्नी ल्याएपछि तपाईँले न्याय पाउनुहुन्छ त?
अरू अरू कुरा ल्याएर उहाँलाई टिप्पणी गर्न जरुरी नै छैन, होइन?
पुरुष त आफै पीडित भइरहेछन् क्या पुरुष।
पुरुषका माथिले आफै पीडित हुन्छन्।
होइन, पुरुष
पुरुष
आफै पीडित भइरहेछन् क्या पुरुष त।
पीडित हुनु भनेको व्यक्तिगत कुरा हो होइन, समग्र सिस्टममा त महिला पीडित छन् त, समग्र सिस्टमबाट बुझ्नु पर्यो नि त।
दुनियाँ महिला राखिराखेको हुन्छ होइन, राखिराखेको हुन्छ, एउटाले हुँदैन अर्को पैसाको पावर देखाएर होइन राखिराखेको हुन्छ।
तपाईँ बहुविवाह गर्दा चाहिँ पीडित नहुने हो र? झन् दुई यता न उता हुन्छ, झन् दुईटी बिहे गरेपछि बुझ्या छ?
अब भोलि त्यो मिस्टेकले उनीहरूलाई त झन् चान्स पाइन्छ नि त, झन् मौका भयो नि त, झन् यो गलत गर्ने झन् बाटो खुल्यो नि त।
गरेर हेर्नु न पहिले, अनि थाहा हुन्छ। लु गरेर हेर्नु त।
अनि उनीहरूलाई त झन् हौसला बढ्ने भयो नि त।
दुई घरको कुत्ता यता न उता, दुईटा डुङ्गामा नाउमा तपाईँ चढ्नुभयो भने सुन्नु,
होइन, त्यो कुरा पनि साँचो हो, बुझ्यो मलाई।
खुट्टा फाटिन्छ,
दुईटा डुङ्गामा तपाईँ चढ्नुभयो, एउटा डुङ्गामा यसो यसो गरेर भने एउटा डुङ्गा यता हुने बित्तिकै तपाईँ कहाँ फस्नुहुन्छ याद छ तपाईँलाई?
त्यो त ब्राह्मणले मलाई जातीय विभेद भयो भने जस्तो भयो के, राहुलले चाहिँ मलाई पनि जातीय विभेद भयो भने जस्तो भयो के, त्यो उल्टो कुरा भयो दाइ।
महिला एउटा भोक हडताल बसेको हप्ता दिन भयो, एउटा स्वास्थ्यको पानी नखाई बस्नु भएको छ,
पानी पनि नखाइकन होइन।
हो,
स्वास्थ्यको ख्याल तपाईँहरूले गरिदिनु पर्ने भए म पुरुष पनि पीडा छ भने जानुहोस् निकायमा, सम्बन्धित निकायमा। यहाँ हामी महिला भएका ठाउँमा, पीडित महिला भएका ठाउँमा नआउनुहोस् यस्ता कुरा।
यहाँ निरुत्साहित नगरौँ दाइ, होइन, निरुत्साहित नगरौँ।
यसरी नै आएर बस्नु, पीडित भएछ भने होइन,
पीडित भएको छ भने बस्नुहोस् न,
हामी पनि तपाईँ
बस्नु आएर।
माइती घर खुल्ला छ त मण्डलामा बस्नुहोस्।
पीडामा हुनुभएको छ भने हामी
ए दाइलाई पागल नबनाइदिनु, छोडिदिनु यार।
मलाई मसँग तपाईँ किन रिसाउनुहुन्छ?
तपाईँका कुराले रिसाएको महिला पीडित भएर तपाईँ उहाँको ज्यान तलमाथि भयो भने तपाईँ जिम्मेवारी हुने हो?
म एकजनाले तपाईँले जुत्ताको माला लगाएर हिँड्नु होला, त्यो अर्कै कुरो।
ल दाइ,
उहाँको ज्यान तलमाथि भयो भने तपाईँ जिम्मेवारी हुने हो?
यो अलिकति
असान्दर्भिक भयो यार, यो
हो भने
यो
नगरौँ।
हो, ल्याउनुहोस्
अहिले
असान्दर्भिक भएन
तपाईँका कति कति।
तपाईँ भाइरल हुनु होला फेरि यार।
यो विषयभन्दा बाहिर नजाउँ न, यहाँ बस्नु।
मलाई व्यक्तिगत चाहिँ उसमा चाहिँ नभन्नुहोस् न।
यो विषयभन्दा बाहिर हो।
अनि मैले महिला पनि पीडित छन्, पुरुष पनि पीडित छन्, दुवै पीडित छन् भने क्या मैले यहाँ
दाइ भाइरल हुन्छ हौ, तपाईँ चुप लागेर बस्नु न।
दाइ यार भाइरल नहुनु भने
यहाँ नै भने पनि गलत छैन।
नानी बस्नु न चुप लागेर।
बहुसङ्ख्यक महिला पीडित छन्, बहुसङ्ख्यक हो, हो,
विषयभन्दा
यो अहिले अरू पीडित को छ को छैन भन्ने कुरोको होइन कि बहुविवाहको विषयमा हामीले यहाँ बसेका छौँ।
तपाईँ त एकजना होइन कि महिला त हजारौँ बिसौँ हजार वर्षबाट पीडित छ,
लाखौँ करोडौँ महिला पीडित छन्।
महिला पनि छ।
त्यसको जिम्मा कसले लिने?
मैले छैन भनेको छैन नि त। यो दिदी त्यतिकै मसँग कराउनुहुन्छ त्यतिकै।
घरमा दास भएर बसेको छ। यति राम्री राम्री महिलाहरू पनि घरमा दास हुनुपर्ने, पुरुषबाट दास भएर बस्नुपर्छ, त्यो पनि
होइन, बिहान उठेर चिया चाहिँ महिलाले पकाउनु पर्ने अरे, होइन?
मैले महिलाहरू के बिल्कुल पीडितै छैन भने त भनेको छैन नि त।
भात पनि महिलाले पकाउनु पर्ने अरे, केटाहरू चाहिँ सुतेर मोबाइल चलाउनु पर्ने अरे।
कुरा सुन्नु पर्यो नि।
महिलाले लुगा धुनुपर्ने।
त्यो अधिकार भयो त होइन?
यस्तो तपाईँको मास्टर डिग्री गरेको महिलाले पनि दास भएर बस्नु परेको छ एउटा घरमा, काठमाडौँ जस्तो ठाउँमा।
अनि सुन्नु,
अनि
त्यो महिलाको उत्पीडन भन्ने तपाईँले बुझ्नु भएको छ?
बुझ्नु भएको छ? त्यो हो नि त। अनि एउटा मिन्स हुँदाखेरि एउटा सामाजिक प्रक्रिया, त्यो
यस्तो हावा कुरा गर्ने यार।
त्यो हो, होला होला, म होइन चाहिँ
महिलाको प्रक्रियामा लगेर गोठभित्र हालिदिने, त्यो पुरुष प्रधान समाज चाहिँ चाहिँदैन क्या।
महिलालाई महिला होइन कि फोहोर महिला जस्तो सोचेको छ यार तपाईँ।
त्यो फोहोर महिला जस्तो सोचिएको छ क्या, होइन?
कस्तो हामी झन् दिदीको पक्षमा महिला होइन फोहोर महिला जस्तो सोचेको छ।
पुरुष आफ्नै ठाउँमा पीडित छन् के छन् त्यो
हामी दिदीको पक्षमा लागिरहेको छौँ निरन्तर, तपाईँ आएर फेरि ड्याङ्ग हामीलाई नै बदनाम गर्ने यार।
बदनाम गर्ने मलाई तपाईँहरूलाई
आफ्नै ठाउँको पीडित आफ्नै ठाउँमा छ, तर यहाँ
होइन, पुरुष पीडित छन्,
बदनाम गरेर मैले
प्रसङ्ग बहुविवाहको कुरोमा बस्या हो कि प्रसङ्ग सम्बन्धित भएर सम्बन्धित भएर कुरा गर्नु।
पीडित छन्, सीमित रूपमा छन्, नभएका होइनन्। तर पनि पुरुषभन्दा पुरुषका जति पीडाहरू चाहिँ ती आफैले निम्ताका पीडा हुन् क्या। महिलाका पीडाहरू चाहिँ यिनीहरू चाहिँ भनेको चाहिँ पहिलादेखिकै आएका क्या, पिँढी पिँढीगत पिँढी पिँढीगत पिँढी।
हो पहिलादेखि नै आएको।
60 वर्षको बुढोले 16 वर्षको बुढी बिहा गर्ने, अनि 65 वर्षमा मर्ने, अनि बुढी चाहिँ यहाँनिर चितामाथि बसेर जल्नु पर्ने। यस्तो यस्तो समाजबाट हामी हुर्किएका मान्छे हौँ।
तर अहिले यो सरकारले ल्याउन आँटेको यो जुन पारित गर्न लागेको कुरा छ नि, हो यो चाहिँ नि
यो त कदापि घोर विरोध हो नि त, होइन? बोल्नु पऱ्यो भने त कडा बोलिन्छ है दाइ,
नबोलेर मात्र हो।
सती प्रथा भन्दा पनि घातक छ, सती प्रथा भन्दा पनि डेन्जर छ।
नबोलेर मात्रै हो।
किनभने सती प्रथा एकचोटि चितामा जल्नुपर्छ।
होइन, मेरो दाइलाई सम्मान छ है दाइ।
सुन्नुहोस्, सती प्रथामा एकचोटि चितामा जल्नुपर्छ, तर यो बहुविवाहबाट हामी जिन्दगीभर चितामा जल्नुपर्छ।
तपाईँले यहाँ आएर यति कुरा बोल्नु सक्नु भनेको तपाईँको हिम्मतको कुरा हो, होइन दाइ? सम्मान छ दाइ, तपाईँलाई पनि सम्मान छ। तपाईँ पीडामा पर्नु भएको होला, सिक्नुपर्छ दाइ,
अनि यस्ता किसिमका पारित गर्ने हो सरकारले, यस्ता किसिमका नियम मस्यौदा तयार गर्ने हो।
होइन? म त सबैजनाको।
सबैजना पीडित छन् क्या यहाँनिर, महिलाहरू पनि।
कहिले चाहिँ अब महिला र पुरुष बिच चाहिँ लिङ्ग लिङ्गमा उचाल्ने यो कामले गर्दाखेरि समाजलाई विखण्डन गर्ने जुन चलिरहेको छ, यस बिचमा चाहिँ अब यो हुनु हुँदैन। र यदि बहुबिहा, म महिला भएको कारणले बहु विवाहको कुरामा चाहिँ यसमा चाहिँ यो पास हुनु हुँदैन, ल्याउनु हुँदैन। र यो समाजलाई नै, यो समाजको चाहिँ एउटा परम्परा, धर्म, संस्कृति जुन एउटा पारिवारिक हिसाबले नेपालमा एउटा समाज चाहिँ जुन एउटा मिलेर बसेको समाज छ, यदि भोलि गएर यस्तो बहु विवाह ल्याउँदै गर्दाखेरि मलाई चाहिँ लाग्छ झन् अहिले जुन 2075 सालभन्दा पछाडिका 2075 सालभन्दा पछाडिको चाहिँ जुन दोस्रो श्रीमतीलाई चाहिँ नागरिकता दिन नसक्ने र दोस्रो बच्चालाई जुन दोस्रो श्रीमतीबाट जन्मेको बच्चालाई पहिचान दिन नसक्ने कारणले यो एउटा कुरो जुन ल्याउँदै गर्दाखेरि के हुनसक्छ भने अझ बढी त्यसरी जन्मेका बच्चाहरू चाहिँ झन् पीडित हुन्छन् र एकअर्कामा भोलि अनुशासन भन्ने के हो, धर्म संस्कृति के हो, परम्परा के हो, यो कुराहरू चाहिँ नेपालमा टुट्दै जाने सम्भावना हुन्छ। र उहाँ बहुविवाह
कुटाइ खाएर यहाँ आएका छन्। उहाँ एकजना महिला कलाकार उतापट्टि बसिराख्नु भएको छ र यो चाहिँ एकातिर चाहिँ नि सबैमाथि सौता हाल्ने प्रकारको षड्यन्त्र भइराखेको छ। यो यस्तो प्रकारको चाहिँ नि यो दुर्दशा, यो महिलालाई एकातिर पुरुषलाई अर्कोतिर यसरी भिडाउने खालको यो चाहिँ नि जुन देशमा गतिविधि भइराखेको छ, जनताको अधिकारको लागि, जनताको भलाइको लागि, राष्ट्रको उन्नतिका लागि काम गर्नुपर्ने सरकार विदेशीहरूको षड्यन्त्रमा यसरी चाहिँ लागेर, विदेशीहरूको चाहिँ एजेन्डामा लागेर यो विभिन्न प्रकारका चाहिँ नि जाति वर्ग र यो विभिन्न प्रकारका चाहिँ उहरूलाई चाहिँ भण्याउने किसिमको काम गरिरहेछ। यस्ता कामहरू बन्द हुनुपर्छ।
चिज पनि छैन होइन, तर एकाएक अब यो समाजलाई नै विखण्डन गर्ने गरी महिला र पुरुषलाई विभेद गर्ने गरी जुन चाहिँ यो एकाएक हल्ला चलायो, सामाजिक सञ्जालमै देखियो र महिला अधिकार कर्मीहरूले पनि कुरा उठाएको देखियो। अनि मैले चाहिँ के रहेछ वास्तवमा भनेर चाहिँ अब यो माईतीघर मण्डला।